दर्शकहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फेरि एकपटक आफ्नै अभिव्यक्तिका कारण विवादको केन्द्रमा तानिएका छन्। सधैँजसो सामाजिक सञ्जाल मार्फत विचार पोख्ने बालेनले शनिबार मध्यराति लेखेको एउटा स्ट्याटसले अहिले राजनैतिक वृत्तदेखि अन्तर्राष्ट्रिय वृत्तसम्म हलचल मचाएको छ। उनले लेखेको उक्त स्ट्याटसमा अश्लील शब्द प्रयोग गर्दै दुई छिमेकी मुलुक चीन र भारतसँगै अमेरिका र नेपालका ठूला राजनैतिक दलहरूको समेत नाम उल्लेख गरेका थिए। केही मिनेटमै व्यापक आलोचना बढ्न थालेपछि उनले त्यो स्ट्याटस हटाए पनि त्यसले उठाएको बहस अझै थामिएको छैन। पछिल्लो समय बालेनमाथि अन्तर्राष्ट्रिय शक्तिसँग नजिकिएको र साँठगाँठ गरेको आरोप लाग्दै आएको छ। विशेषतः जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार निर्माणमा अदृश्य शक्ति बनेर भूमिका खेलेको भन्ने आरोप बारम्बार उठ्दै आएको थियो। अब उनले चीन, भारत र अमेरिकासम्मको नाम समेटेर अभिव्यक्ति दिएपछि ती आरोपहरूलाई अझ बलियो बनाएको विश्लेषण गरिँदैछ। यस घटनापछि सामाजिक सञ्जालमा बालेनको समर्थन र विरोध दुवै तीव्र बनेका छन्। कसैले उनलाई निडर मेयर भन्दै बचाउ गरिरहेका छन् भने कसैले राजनैतिक सीमाना नबुझ्ने गैर राजनैतिक व्यक्तित्व भन्दै कडा आलोचना गरेका छन्। बालेनले भने अहिलेसम्म यस विषयमा कुनै औपचारिक प्रतिक्रिया जनाएका छैनन्, तर उनको मध्यरातको एक पोस्टले फेरि एकपटक राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीति तातेको छ। दर्शकहरू, बालेन शाहले जुन आफू काठमाडौँ महानगरपालिकाको मेयर भइसके पछाडि जुन एउटा हैसियतमा बस्नुपर्ने हो, जुन एउटा सीमारेखामा बस्नुपर्ने हो, त्यो सीमा नागेको भन्दै धेरैले तीव्र रूपमा आलोचना र कडा टिप्पणी पनि गरेका छन्। पटक पटक स्ट्याटस मार्फत उनी विवादमा र चर्चाको केन्द्रमा आइ नै रहेका हुन्छन् र पछिल्लो समयको त्यो मध्यरातिको शनिबार मध्यरातिको स्ट्याटसले उनलाई एकपटक फेरि विवादमा ल्याएको छ, विवादमा तानेको छ। किनभने छिमेकी राष्ट्रहरूसहित धेरै टाढा टाढाका राष्ट्रहरूमाथि पनि उनले आगो उकलेका छन्। नेपालका विद्यमान ठूला राजनैतिक दलहरूमाथि पनि उनले आगो उकलेका छन्। त्यो शब्द हामी टेलिभिजनको स्क्रिनमा भन्न सक्ने स्थितिमा छैनौँ, किनभने उनले जुन शब्दावली प्रयोग गरेका छन् त्यो शब्दावली एकदम अश्लील, अशिष्ट शब्दावली प्रयोग गरेका छन्। देशको राजधानी रहेको काठमाडौँ महानगरपालिका, राजधानीको मुटुमा रहेको महानगरपालिकाको एउटा मेयर, जुन मेयरले चाहिँ एउटा सौम्य हुनुपर्ने हो, जुन मेयर एउटा सफल मेयरको रूपमा उनलाई जुन ढङ्गले हेरिएको थियो, जुन मेयर एउटा सरल हुनुपर्ने हो, यो त राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि एक किसिमले एउटा मूलद्वार हो, यो मूल ढोका हो। जस्तो विश्वबाट कुनै पनि देशको नागरिक नेपाल आउँदैछ भने सबैभन्दा पहिला आउने भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हो। त्यसको ढोकाबाट निस्किसकेपछि हेर्ने काठमाडौँ हो। त्यसको पनि राजधानीको एउटा प्रमुख एउटा मेयर, काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतले उनले जुन आफ्नो सादगीपन, सरलता, मितव्ययिता देखाउनु पर्ने हो, पटक पटक उनी चुकिरहेका छन्। कतिपयले भन्छन् उनले गरेको विकासको कुरा, उनले चालेका कदमका कुरामा व्यापक रूपमा समर्थन जनाइए तापनि जुन उनका बोली छन् तैपनि मध्यरातमा जुन स्ट्याटस लेख्ने एउटा बानी छ, त्यो कारणले गर्दाखेरि उनी पटक पटक विवादमा आएका छन्। कतिपयले उनलाई दुर्व्यसनी गर्ने भनेर संज्ञा दिएका छन्, कतिपयले उनलाई अपरिपक्व मेयर भनेका छन्, कतिपयले निडर मेयर भनेका छन्। तर बालेन शाहले जुन हिजो राति मध्यरातिको जुन अश्लील हरकत गरेका छन्, त्यो जुन उहाँको लेखाइ छ, अन्तर्राष्ट्रिय जगतलाई जुन चिडाउने खालको एउटा लेखाइ छ, त्यो लेखाइले उनको आफ्नै ओज र गरिमा घटाएको भन्ने खालले पनि विश्लेषण हुन थालेको छ।